लागेको चाहिँ फलाम हिराको टुक्राको रूपमा जुन डेभलप भयो भनेर जुन भन्नुभयो, वास्तवमा रेगुलेटरको पूर्व अध्यक्ष र वास्तवमा उहाँकै बेलामा त्यति बेला जुन हिसाबमा हामीले यो कम्पनीलाई चाहिँ भनौँ न यो ओनरसिप चाहिँ लिएर अगाडि बढाउनुपर्छ भन्ने जुन हामीहरूले जुन कुरा अगाडि बढाएको थियो, त्यति बेला कता कता जुन यो नयाँ आउने हामीहरू सहितको सेयर होल्डर साथीहरूले पनि कतै यो चाहिँ गलत कम्पनीमा चाहिँ गरियो पनि नभनेको चाहिँ होइन। वास्तवमा त्यति बेला त्यो अवस्थाको चाहिँ कम्पनी चाहिँ थियो। तथापि हामीहरूलाई चाहिँ के लागेको चाहिँ थियो भने यो पक्कै पनि भन्नाले इमान्दार हिसाबले एउटा संस्थागत रूपमा चाहिँ अगाडि चाहिँ बढायो भने यो अध्यक्षज्यूकै भनाइको हिसाबमा खिया लागेको चाहिँ फलामलाई पनि हिरा बनाउन सकिन्छ भन्ने त्यो चाहिँ विश्वास चाहिँ हामीमा चाहिँ थियो। र त्यसैको फलस्वरूप वास्तवमा अहिले यो बिमा क्षेत्रमा खास गरेर यो निर्जीव जुन यो नन लाइफ इन्सुरेन्सको जुन बिमा कम्पनीहरूको जुन एउटामा जुन आइजिआईको जुन एउटा आफ्नो स्थान बनाएको छ, त्यो चाहिँ त्यसैको एउटा चाहिँ रिजल्ट हो भन्ने म भन्न चाहिँ चाहन्छु। म खास गरेर म्यानेजमेन्ट टिमको चाहिँ हाम्रो बाध्यजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ जुन हिसाबले चाहिँ मेहनत गरेर अगाडि चाहिँ गराउनु भयो। र मैले सँगसँगै के पनि भन्न चाहेँ भने यो कतिपय हाम्रा चाहिँ नियामक निकायको चाहिँ कुरा गर्दाखेरि, जस्तो अहिले यहाँ इन्सुरेन्सको चाहिँ कुरा गर्दाखेरि इन्सुरेन्स प्राधिकरणकै चाहिँ कुरा आयो। त्यसै गरेर हाम्रा कतिपय नियमनकारी निकायहरूले जस्तो अब बैंक तथा वित्तीय संस्थाको चाहिँ कुरा गर्दाखेरि राष्ट्र ब्याङ्क चाहिँ भयो, त्यस्तै गरेर यो धितोपत्र सम्बन्धी चाहिँ जस्तो सेवनहरू चाहिँ भयो, सेवन उसको चाहिँ अन्तर्गतका चाहिँ निकायहरू, कतिपय चिजहरू हामीले एकदमै ट्रेडिसनल हिसाबको चाहिँ एउटा चाहिँ पोलिसीहरूको कारणबाट वास्तवमा चाहिँ यी संस्थाहरू वास्तवमा अझै जुन हिसाबले चाहिँ फराकिलो हिसाबले चाहिँ आफ्नो चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन चाहिँ सक्ने हो, जुन हिसाबले चाहिँ अगाडि बढ्न सक्ने चाहिँ जुन फाइनेन्सियल क्यापिटलको हिसाबले चाहिँ क्यापेबल हुँदाहुँदै पनि कतिपय हाम्रा चाहिँ भन्नाले पुराना चाहिँ मैले खास गरेर चाहिँ ट्रेडिसनल हिसाबको चाहिँ पोलिसीहरूको कारणबाट वास्तवमा चाहिँ अझै जति एक्सपान्सन र जति व्यावसायिक एक्टिभिटी बढाउन चाहिँ सकिने हो त्यति नसकेको अवस्था पनि चाहिँ छ। मैले अघि भर्खरै हाम्रो चाहिँ यो संस्थाका अध्यक्षज्यूले पनि हाम्रो बिमा प्राधिकरणको चाहिँ कार्यकारी प्रमुखजीसँग पनि चाहिँ कुरा गर्दै मैले चटक्क सुनेको थिएँ। हामी फाइनेन्स क्यापिटलको हिसाबले हामी एकदमै साउन्ड छौँ भने हामी चाहिँ जस्तो नेपालमै मात्रै चाहिँ यसको दायरा बनाउनुपर्छ भन्ने चाहिँ छैन। हामी इन्टरनेसनल लेभलमा पनि वास्तवमा हामी चाहिँ जानलाई दिनुपर्छ र त्यसको चाहिँ रेगुलेसन चाहिँ राम्रोसँग चाहिँ गर्दाखेरि वास्तवमा त्यो ओभरअल नेपालकै इकोनोमीको चाहिँ एउटा कन्ट्रिब्युसनमा चाहिँ जाने चाहिँ भएको चाहिँ हिसाबले म चाहिँ के आग्रह गर्न चाहन्छु भने, हुन त म ब्याङ्क वित्तीय संस्थातिर चाहिँ लागेको हुनाले इन्सुरेन्सको त्यति धेरै चाहिँ थाहा छैन मलाई, तथापि मैले अलिक ब्रड सेन्समा चाहिँ भन्नाले खास गरेर यसमा एउटा चाहिँ रेगुलेटरको चाहिँ नजरमा चाहिँ के छ भने रेगुलेटरको नजरमा चाहिँ हेर्ने चाहिँ एउटै हिसाबको चाहिँ दृष्टिकोण पनि हुन्छ, त्यस्तो चाहिँ होइन। वास्तवमा चाहिँ यो चाहे इन्सुरेन्स चाहिँ प्रवर्धक इन्सुरेन्सका चाहिँ सञ्चालकहरू भनौँ अथवा ब्याङ्क तथा वित्तीय संस्थाका चाहिँ सञ्चालक चाहिँ भनौँ अथवा चाहिँ सेवन अन्तर्गतका चाहिँ भन्नाले पब्लिक लिस्टेड चाहिँ कम्पनी भने सबै चाहिँ भन्नाले ऊहरूको चाहिँ यिनीहरूले फाइदा मात्र चाहिँ गराउनु खोज्छ अथवा गलत इन्टेन्सन छ भने त्यो चाहिँ कदापि चाहिँ होइन। तर हामीले चाहिँ कतिपय चिजहरू हामीले चाहिँ के देखेको छ भने मैले इन्सुरेन्सको मात्र पनि मैले कुरा गर्न खोजेको छैन। कतिपय हाम्रा चाहिँ रेगुलेटरको चाहिँ भन्नाले कुनै एकजना व्यक्तिले चाहिँ भन्नाले बदमासी चाहिँ गर्यो भने त्यो इन्डिभिजुअल व्यक्तिले चाहिँ गरेको चाहिँ बदमासीलाई सारा चाहिँ राम्रा मान्छे चाहिँ जेन्युन हिसाबको चाहिँ जुन प्रोफेसनल हिसाबले जेन्युन हिसाबले चाहिँ अगाडि बढाउने चाहिँ व्यावसायिक जुन संस्थाहरू संस्थापकहरू छ तिनीहरूलाई एउटै डालो र एउटै बास्केटमा हाल्ने चाहिँ जुन एउटा चाहिँ which is very रङ, त्यो चिज चाहिँ वास्तवमा इन्सुरेन्स प्राधिकरणले भन्नाले चाहिँ विचार गर्नेछ भन्ने म राख्न चाहन्छु। र यो एउटा ब्रड सेन्समा वास्तवमा चाहिँ नेपालभन्दा बाहिर एउटा व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनको लागि पनि वास्तवमा यहाँहरूले चाहिँ पोलिसीहरू चाहिँ चेन्ज गरेर यस्तै आइजिआई जस्तै अरू पनि भन्नाले चाहिँ कम्पनीहरूलाई आफ्नो चाहिँ विदेशमा चाहिँ व्यावसायिक एक्टिभिटी बढाउने एउटा चाहिँ वातावरण तयार गर्न पनि वास्तवमा चाहिँ इन्सुरेन्स प्राधिकरणले चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ म एउटा चाहिँ विश्वास पनि लिएको छु। म एउटा निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ एउटा अध्यक्षको चाहिँ हिसाबले र म ओभरअल व्यावसायिक एक्टिभिटी बढ्यो भने वास्तवमा त्यसले चाहिँ क्रिएट गर्ने चाहिँ रोजगारी, त्यसले क्रिएट गर्ने चाहिँ रेभिन्यू, त्यसले गर्ने चाहिँ दिने चाहिँ सर्भिस, त्यसले तयार गर्ने चाहिँ पूर्वाधारहरू वास्तवमा चाहिँ त्यसले धेरै ठुलो चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ त्यसको कन्ट्रिब्युसन चाहिँ हुन्छ। त्यो कुनै एउटा चाहिँ संस्थाको लागि अथवा त्यो संस्थाको चाहिँ प्रमोटर अथवा चाहिँ लगानीकर्ताले चाहिँ डिभिडेन्ड लिने मात्र चाहिँ हुने छैन, त्यसले चाहिँ ओभरअल इकोनोमीमै भन्नाले धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गर्ने भएको हुनाले त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले सुझाव पनि दिन चाहन्छु। पुनः एकपटक चाहिँ यो सम्पूर्ण यो आइजिआई टिमको सञ्चालक समितिदेखि लिएर सबै म्यानेजमेन्टको चाहिँ साथीहरू र सेयर होल्डरहरूलाई पनि म धेरै धेरै बधाई दिँदै अघि पूर्व अध्यक्षजीले भने जस्तै फलामबाट चाहिँ खेलाको फलामबाट चाहिँ हिरा त बनि नै सक्यो, अब यो हिराबाट चाहिँ हामी त्यही अनुसारको के बनाउने हो त्यो अनुसारको चाहिँ उसमा अगाडि बढौँ। यही नै मेरो शुभकामना छ। धन्यवाद, नमस्कार।